सभा नगर्नु, निर्वाचन नगर्नु, साधारण सभामा भाग लिन नजानु, अन्यथा कारवाही हुनेछ भन्ने बेहोराको निर्देशन जारी गर्ने अधिकार राष्ट्रिय खेलकुद विकास ऐन 2077 ले युवा तथा खेलकुद मन्त्रालय तथा राष्ट्रिय खेलकुद परिषदलाई दिएको छैन।
अब यहाँ प्रश्न छ नि, ओलम्पिक कमिटी एउटा स्वायत्त निकाय हो। यो चाहिँ नेपाल ओलम्पिक कमिटीलाई नियमन गर्ने निकाय भनेको ओलम्पिक कमिटी चाहिँ ओलम्पिक साउथ एसिया चाहिँ गर्ने र चाहिँ ओलम्पिक कमिटी दुईवटा निकायले यसले नियमन गर्छ। निलम्बन गर्ने, दर्ता गर्ने, स्वीकृत गर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट हुन्छ। उसको ओलम्पिक कमिटीलाई सरकारले दर्ता गर्नु पर्दैन।
बैठकको सुरुमा पनि यो विषय आएन। अब अन्तिममा त्यो उजुरी निवेदन के छ भनेर माननीय सभाज्यूले बोलाउनु भयो, ल्याउनु भयो, त्यसपछि एकैचोटि पेस भयो, त्यो छलफलमा गएको छौँ। कसरी हुन्छ यो छलफल? यो तरिका चाहिँ मिलेन भन्ने मेरो पहिलो अनुरोध छ। यसरी हामी चाहिँ नजाउँ। यस्ता निवेदनहरू अरू पनि होलान्, ती निवेदनहरूको प्राथमिकता कसरी पाउँछन् ती निवेदनहरूले, त्यसको तरिका के हो हाम्रो? हामीले समितिमा यो निवेदनहरू उप छानबिन गर्ने, जाँच पडताल गर्ने एउटा उपसमिति पनि बनाएका छौँ। पहिले त्यसले हेर्दो हो, प्राथमिकता तय गर्दो हो, सचिवालयसँग बसेर विमर्श गर्दो हो। यो सब चिज पछि नै चाहिँ विषय आउने हो। एउटा निवेदन आउँछ, माननीय सभापतिले चाहिँ जानकारी नै नगराइकन एकैपटक चाहिँ विषय प्रवेश गराउनुहुन्छ, त्यसपछि हामी छलफलमा गएका छौँ। त्यसैले आज यो विषयमा छलफल हुन मिल्ने मैले देख्दिनँ।
हुनाले यसलाई अलिकति हामीले निवेदन पनि आएको छ यहाँ, यस्तो यस्तो हामीलाई अन्याय भयो भन्ने, र यसलाई कसरी समन्वय गरेर अगाडि बढ्न सकिन्छ, खेललाई असर नपर्ने वातावरण हामीले पनि बनाइदिनु पर्ने हुन्छ। त्यसो भए हुनाले यस विषयमा अलिकति जानकारी मान्य सदस्यहरूलाई दिन म मान्य डिगबहादुर लिम्बूलाई।
के निवेदन आछ?
हजुर,
निवेदन के आछ?
निवेदन
के सुनिरहनु भयो नि? के
यो हुनाले यसलाई अलिकति हामीले निवेदन पनि आएको छ यहाँ, यस्तो यस्तो हामीलाई अन्याय भयो भन्ने, र यसलाई कसरी समन्वय गरेर अगाडि बढ्न सकिन्छ, खेललाई असर नपर्ने वातावरण हामीले पनि बनाइदिनु पर्ने हुन्छ। त्यसो भए हुनाले यस विषयमा अलिकति जानकारी मान्य सदस्यहरूलाई दिन म मान्य डिगबहादुर लिम्बूलाई।
के निवेदन आछ?
हजुर,
निवेदन के आछ?
निवेदन
के सुनिरहनु भयो नि? के भने
यो मान्यज्यूले त्यो कुरा अलिकति बुझ्नु भएको छ। त्यो मान्यज्यूले राखिसकेपछि मान्यज्यूहरू छलफलमा जाने कुराको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मैले यो बेहोरा यहाँ नेपाल ओलम्पिक कमिटीबाट र आवश्यक निर्देशन गरी पाऊँ भन्ने मान्य सभाज्यूलाई सम्बोधन गरेर एउटा निवेदन प्राप्त हुन आएको छ। यो झन्डै लामो छ, 4-5 पेजको छ। मैले यो सार त नपढी मलाई पनि थाहा भएन, पढ्नै पर्ने हुन्छ, कसो गरौँ?
पढौँ न, 4-5 मिनट लाग्छ। 4-5 मिनट लाग्छ, तपाईँलाई सुनि पढौँ न।
मैले सर र किनभने यो जानकारी पनि आवश्यक छ। एउटा नेपाल ओलम्पिक कमिटीले अब यहाँ लिखित रूपमा नै दिएको, लिखित रूपमै दिएको हुनाले हामीलाई जानकारी लिनु पनि जरुरी छ।
के छ एकछिन सुन्नु न, के छ र? 5 मिनट लाग्ला नि त।
त्यसैले मैले यो भएको बेहोरालाई वाचन गरेर सुनाउन चाहन्छु। विषय आवश्यक निर्देशन गरी पाऊँ। माननीय सभाज्यू, सर्वप्रथम प्रतिनिधि सभा न्यायालय 2079 को नियम 173 बमोजिम शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको कार्यक्षेत्रभित्र युवा तथा खेलकुद मन्त्रालय र सम्बद्ध विषय तथा निकाय समेत पर्ने बेहोरा स्मरण गराउन चाहन्छु। युवा तथा खेलकुद मन्त्रालयको मिति 2081 पुस 16 चलानी नम्बर 130 माननीय युवा तथा खेलकुद मन्त्रीज्यूको विशेष निर्देशन बमोजिम राष्ट्रिय खेलकुद परिषदले नेपाल ओलम्पिक कमिटीमा आबद्ध ओलम्पिक खेलसँग सम्बन्धित विभिन्न 27वटा राष्ट्रिय खेल सङ्घहरूलाई कारबाही गर्ने प्रयोजनार्थ पत्रचार गरी 3 दिने स्पष्टीकरण सोधेको थियो। सम्बन्धित खेलमा सङ्घहरूले आफ्नो सत्य तथ्य बेहोरा खोली म्यादभित्रै स्पष्टीकरण समेत बुझाइसक्नु भएको अवस्था छ। मिति 2081 10/3 गतेको मिति तोकी राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक समेत राखिसकेको सन्दर्भमा खेल सङ्घहरूलाई कारबाही गरिने सम्भावना देखिन्छ। राष्ट्रिय खेलकुद परिषदले गर्ने कारबाही गैर संवैधानिक, गैर कानुनी एवं ओलम्पिक बडापत्रको विरुद्ध हुन जाने प्रश्न देखिएकोले ओलम्पिक खेलसँग आबद्ध राष्ट्रिय खेल सङ्घहरू उप विघटन, खारेजी, पुनर्गठन लगायतका गैर कानुनी कारबाही नगर्नु भन्ने निर्देशन हुन यो निवेदन प्रस्तुत गरेको छु। मेरो निवेदन बेहोरा यस प्रकार रहेको छ। नम्बर 1, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी अन्तर्राष्ट्रिय खेलकुदको आयोजना गर्ने स्वतन्त्र, स्वायत्त, गैर नाफामूलक, स्वयंसेवी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी सरकारी निकाय होइन। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी राज्य वा सरकारका प्रतिनिधिहरूको सम्मेलनले गठन गरेको होइन। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको गठन, सञ्चालन र निर्णय पद्धति आफ्नै स्वतन्त्र बडापत्र ओलम्पिक चार्टरको आधारमा हुन्छ। ओलम्पिक कमिटीको सन्दर्भमा कुनै विवाद, मुद्दा, मामिला परेमा उत्पन्न विवाद अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्रको धारा 61 अनुसार अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले नै गर्दछ। अन्य कुनै विवाद उत्पन्न भएमा त्यसको निरूपण court of arbitration of sports CASले गर्दछ। ओलम्पिक खेलसँग आबद्ध अन्तर्राष्ट्रिय खेलकुद सङ्घ वा महासङ्घहरू पनि आफ्नै विधान र खेलकुदको अन्तर्राष्ट्रिय मूल्य र मान्यताका आधारमा सञ्चालित भएका हुन्छन्। खेलकुदका अन्तर्राष्ट्रिय सङ्घ वा महासङ्घहरू पनि स्वायत्त र स्वतन्त्र छन्। नम्बर 3, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीमा आबद्ध कुनै पनि देशको कानुन, नीति, निर्देशन वा निर्णयहरू अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्र र अन्तर्राष्ट्रिय खेलकुद सङ्घ वा महासङ्घको विधानसँग बाझिनु हुँदैन। ओलम्पिक कमिटीको बडापत्र वा निर्णयसँग बाझिने गएमा ओलम्पिक कमिटी र अन्तर्राष्ट्रिय सङ्घ वा महासङ्घको निर्णय नै लागू हुन्छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी तथा अन्तर्राष्ट्रिय खेलकुद महासङ्घहरूको स्वायत्ततालाई स्वीकार गरी सन् 2013मा सम्पन्न युएन कन्भेन्सनले रिजोल्युसन पास गरी खेलकुदको अटोनोमीलाई सबै राष्ट्रले स्वीकार गरिसकेका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका सबै सदस्य राष्ट्रले ओलम्पिक बडापत्रलाई स्वीकार गर्दछन्। नम्बर 4, नेपाल ओलम्पिक कमिटी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको नेपाल च्याप्टर हो। ओलम्पिक बडापत्रको धारा 15 र 26मा यस कमिटीको गठन सम्बन्धी व्यवस्था उल्लेख छ। नेपाल ओलम्पिक कमिटीको बडापत्रको धारा 28 बमोजिम अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीबाट विस्तृत स्वीकृत भई धारा 28 बमोजिम अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीबाट स्वीकृत भई आएको विधान अनुरूप यसको सञ्चालन हुँदै आएको छ। यसको प्रत्यक्ष नियमनकारी निकाय ओलम्पिक काउन्सिल अफ एसिया र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 37 ले ओलम्पिक कमिटीको बारेमा उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्र, उद्देश्य तथा प्रचलित कानुन बमोजिम खेलकुद सम्बन्धी कार्य गर्न अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीबाट मान्यता प्राप्त परिषदमा दर्ता भएका एक ओलम्पिक कमिटी, एक पारा ओलम्पिक कमिटी र एक विशेष ओलम्पिक कमिटी रहनेछन् भन्ने व्यवस्था गरेको छ। नम्बर 5, त्यसैगरी नेपालमा स्थापना भएका ओलम्पिक खेलसँग सम्बन्धित राष्ट्रिय खेलकुद सङ्घ तथा महासङ्घहरू पनि सम्बन्धित अन्तर्राष्ट्रिय खेलकुद सङ्घ वा महासङ्घको नेपाल च्याप्टर नै हुन्। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 37 उपदफा 4 ले परिषदमा दर्ता भई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीबाट मान्यता प्राप्त अन्तर्राष्ट्रिय खेल सङ्घ वा महासङ्घमा आबद्ध ओलम्पिक कमिटीको विधान अनुसारका राष्ट्रिय खेल सङ्घ वा महासङ्घ नेपाल ओलम्पिक कमिटीको सदस्य खेल सङ्घ हुनेछन् भन्ने व्यवस्था छ। हाल ओलम्पिक खेलसँग सम्बन्धित विभिन्न 27वटा राष्ट्रिय सङ्घ वा महासङ्घ नेपाल ओलम्पिक कमिटीमा आबद्ध छन्। नेपाल ओलम्पिक कमिटीमा आबद्ध 27वटा राष्ट्रिय खेल सङ्घहरू नेपाल ओलम्पिक कमिटीको सदस्य सङ्घहरू हुन्। नम्बर 6, नेपाल ओलम्पिक कमिटीको सदस्य रहेका खेलकुद सम्बन्धी राष्ट्रिय सङ्घ वा महासङ्घहरू नेपाल ओलम्पिक कमिटीको विधानअनुसार खेलकुद गतिविधि गर्न नेपाल ओलम्पिक कमिटीले आयोजना गरेका भेला, बैठक, सेमिनार, गोष्ठीमा भाग लिन स्वतन्त्र छन्। विधान अनुरूप नेपाल ओलम्पिक कमिटीको साधारण सभा तथा आवधिक निर्वाचनमा भाग लिन पाउने सदस्य सङ्घहरूको मौलिक अधिकार हो। सङ्घका मौलिक अधिकारहरू कुण्ठित हुने गरी साधारण सभा नगर्नु, निर्वाचन नगर्नु, साधारण सभामा भाग लिन नजानु, अन्यथा कारवाही हुनेछ भन्ने बेहोराको निर्देशन जारी गर्ने अधिकार राष्ट्रिय खेलकुद विकास ऐन 2077 युवा तथा खेलकुद मन्त्रालय तथा राष्ट्रिय खेलकुद परिषदलाई दिएको छैन। नेपाल ओलम्पिक कमिटीको निर्वाचनमा सहभागी भए बापत र निर्धारित समयभित्र निर्वाचन गर्छु भन्दा भन्दै निर्वाचन रोक्न अनावश्यक निर्देशन गर्ने अधिकार मन्त्रालय र खेलकुद परिषदलाई छैन। नम्बर 7, जहाँसम्म अदालतको आदेश र खेलकुद परिषदले दिएको निर्देशन पालना नगरेको भन्ने विषय छ, सो विषय समेत अत्यन्त भ्रामक छ। नेपाल ओलम्पिक कमिटीको निर्वाचन सम्पन्न हुँदासम्म कुनै पनि तहको अदालतबाट जारी भएको अन्तरिम आदेशको सूचना ओलम्पिक कमिटीलाई प्राप्त भएको छैन। कथम कदाचित अदालतको आदेशको अवज्ञा हुन पुगेको रहेछ भने पनि सो सम्बन्धमा सजाय गर्ने नगर्ने वा के कस्तो कारवाही गर्ने भन्ने विषय सम्बन्धित अदालतको क्षेत्राधिकारको विषय हो। सो विषय हाल अदालतमा विचार्न रहेको अवस्थामा छ। नम्बर 8, सरकारले अनाहकमा राष्ट्रिय सङ्घहरूमाथि र नेपाल ओलम्पिक कमिटीमाथि कारवाही गर्दै जाने हो भने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले नेपालको आबद्धता निलम्बन गर्न वा खारेज गर्न पनि सक्छ। यसअगाडि सन् 2012मा भारतीय ओलम्पिक कमिटी र कुवेत ओलम्पिक कमिटीलाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले निलम्बन गरेको उदाहरण छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले नेपाललाई निलम्बन वा आबद्धता खारेज गर्यो भने ओलम्पिकसँग सम्बन्धित कुनै पनि खेलकुद वा समारोहहरूमा नेपालले भाग लिन पाउँदैन। राष्ट्रकै बदनामी भई नेपाली खेलकुद र खेलाडीहरूले अपूरणीय क्षति बेहोर्नुपर्ने अवस्था हुन सक्दछ। यसअगाडि पनि राष्ट्रिय खेलकुद परिषद र खेलकुद हेर्ने तत्कालीन मन्त्रालयले विभिन्न खेल सङ्घ र ओलम्पिक कमिटीलाई कारवाही गरी सरकारले नै नेपाल ओलम्पिक कमिटीको पुनर्गठन गरेको थियो। उक्त कदमलाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको थिएन। सन् 2004 को एथेन्समा सम्पन्न भएको ओलम्पिक खेलमा नेपाली खेलाडीहरूले भाग लिन वञ्चित हुनुपर्ने अवस्था आइपरेको थियो। नेपाली खेलाडीलाई उक्त ओलम्पिक खेलमा सहभागी गराउनु हो भने नेपालले विभिन्न 6वटा बुँदाका शर्तहरूलाई अनिवार्य रूपमा मान्नुपर्छ भनी ओलम्पिक रोड म्याप तयार भएको थियो। उक्त रोड म्यापमा Restoration of the National Olympic Committee of Nepal and the National Sports Federations भन्ने बुँदालाई प्रथम बुँदामा राखिएको छ। अर्थात् खेलकुद सङ्घ तथा नेपाल ओलम्पिक कमिटीमाथि सरकारले गरेको हस्तक्षेपपूर्ण कार्य स्वीकार्य भएन। 17 अगस्त 2004मा सम्पन्न उक्त ओलम्पिक रोड म्यापमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको तर्फबाट मिस्टर पेरेमिरो, ओलम्पिक काउन्सिल अफ एसियाको तर्फबाट मिस्टर हसन अल मुस्लाम, तत्काल विघटित नेपाल ओलम्पिक कमिटीको तर्फबाट रुक्मा शमशेर राणा, ध्रुवबहादुर प्रधान र नेपाल सरकारतर्फबाट तत्कालीन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव किशोरबहादुर सिंहले हस्ताक्षर गर्नुभएको छ। हालसम्म पनि उक्त रोडम्याप विपरीत जान मिल्ने अवस्था छैन। नम्बर 10, तसर्थ नेपाल ओलम्पिक कमिटी लगायत ओलम्पिक कमिटीसँग आबद्ध राष्ट्रिय सङ्घहरूमाथि सरकारले हेर्ने दृष्टिकोणमा फेरबदल हुन आवश्यक छ। नेपाली खेलकुद र खेल सङ्घहरूको स्वायत्तता, अन्तर्राष्ट्रिय मूल्य मान्यता, ओलम्पिक कमिटीको बडापत्र तथा खेल सङ्घहरूको स्वायत्तता विषयमा जारी युएन रिजोल्युसन समेतका प्रावधानहरूलाई अङ्गीकार गर्दै खेल सङ्घहरूलाई खेलकुदको विकासमा अगाडि बढ्न अभिप्रेरित गर्नुपर्ने आवश्यकता भएको बेलामा खेलकुद सङ्घहरूलाई कारवाही गर्ने, पुनर्गठन गर्ने, बैङ्क खाता रोका गर्ने जस्ता आग्रहपूर्ण अभिव्यक्तिका साथ जारी गरिएको युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदका निर्देशनहरू मुलुकको संविधान, राष्ट्रिय खेलकुद विकास ऐन 2077 समेतको प्रतिकूल छ। यस प्रकारका गैर संवैधानिक तथा गैरकानुनी क्रियाकलापहरू रोकी नेपाल ओलम्पिक कमिटी र नेपाल ओलम्पिक कमिटीमा आबद्ध राष्ट्रिय सङ्घहरूलाई निर्बाध रूपमा खेलकुद गतिविधि गर्न नरोक्नु, कारवाही नगर्नु भनी युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदका नाउँमा विशेष निर्देशन जारी गरी पाऊँ भनी सादर अनुरोध गर्दछु। जीवनराम श्रेष्ठ, अध्यक्ष। हस्, धन्यवाद।
मान्यज्यूहरूलाई छलफलमा भाग लिन अगाडि एकछिन मान्य डिगबहादुर लिम्बूज्यूलाई यसको विषयमा के हो त्यहाँको विषय जानकारीको लागि मान्यज्यूहरूलाई अझै के हो त्यसको पूर्ण जानकारी दिने। अब यो उजुरी त यस्तो भयो, त्यहाँको व्यवस्था के हो र के गर्न सकिने हो भन्ने कुराको जानकारी गराउन मैले अनुमति दिन्छु।
कहानी पनि छ। यो राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटीको बिचमा चाहिँ जुंगाको लडाईँ छ। म मन्त्री भएर आइसकेपछि दुइटै कमिटीको चाहिँ भेटघाट हुन्न थियो, बोलचाल पनि हुन्न थियो। त्यो दुइटै कमिटीका चाहिँ प्रमुखहरूलाई राखेर यो काम गर्ने होइन, खेलकुदको विकास गर्ने हो, नेपाली खेलाडीहरूको भविष्य सुनिश्चित गर्ने हो, यो चाहिँ तलमाथि नगर भनेर दुई चारचोटि मिटिङ गराएर ओलम्पिक कमिटीमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव लगायत टोली पनि जाने अनि ओलम्पिक कमिटीका पदाधिकारीहरू राष्ट्रिय खेलकुद परिषदमा आउने, मन्त्रालयमा बस्ने खालको भूमिका बडा अलिक सहज बनाएको अवस्था थियो। अब यो ओलम्पिक कमिटी चाहिँ स्वायत्त निकाय पनि हो। यो अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीमा आबद्ध भएको छ नेपाल ओलम्पिक कमिटी। अब यसलाई गर नगर भनेर सरकारले चाहिँ नियमन गर्ने भन्दा पनि यसलाई चाहिँ वातावरण बनाउने हो भन्ने मलाई लाग्छ अहिलेसम्म त्यो मेरो अनुभवले। खेल क्षेत्रको समग्र विकासको लागि चाहिँ नि यो हामीले हरेक ठाउँमा राजनीतिक आगलो लगाएका छौँ, यो आगलो बन्द गर्नुपर्छ भन्ने मेरो आफ्नो प्रष्ट मान्यता छ। यसमा राजनीतिक हस्तक्षेप गर्ने हो भने चाहिँ खेल सङ्घहरूको जुन कामहरू अगाडि बढिरहेका छन्, बढिरहेको अवस्था छ, त्यो अगाडि जान सक्दैन। अब यहाँ प्रश्न छ नि, ओलम्पिक कमिटी एउटा स्वायत्त निकाय हो। यो चाहिँ नेपाल ओलम्पिक कमिटीलाई नियमन गर्ने निकाय भनेको ओलम्पिक कमिटी चाहिँ ओलम्पिक साउथ एसिया चाहिँ यसले गर्ने र चाहिँ ओलम्पिक कमिटी दुईवटा निकायले यसले नियमन गर्छ। निलम्बन गर्ने, दर्ता गर्ने, स्वीकृत गर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट हुन्छ। उसको ओलम्पिक कमिटीलाई सरकारले दर्ता गर्नु पर्दैन। र यो चाहिँ खेलकुद गतिविधि ओलम्पिक कमिटीले गर्न पाउने भन्ने कुरा त त्यो बडापत्रमा उल्लेख भएकै छ।
र रहेको कहाँ छ भन्दाखेरि राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटीको बिचमा चाहिँ त्यहाँ चाहिँ अधिकार कसको हो भन्ने विषयमा चाहिँ त्यहाँ कुरा छ। राष्ट्रिय खेलकुद परिषद चाहिँ सरकारी निकाय छ, यो चाहिँ यहाँ चाहिँ सरकारी निकायको रूपमा हामीले राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ राखेकै छौँ। अब खेल सङ्घहरू त्यहाँ दर्ता हुने भन्ने छ नियम चाहिँ। अब त्यो खेल सङ्घहरू चाहिँ अन्तर्राष्ट्रिय खेल सङ्घमा आबद्ध हुनुपर्छ अनि मात्रै त्यो ओलम्पिक कमिटीको सदस्य हुन पाउँछ भन्ने कुरा छ। यो ओलम्पिक कमिटीमा 27वटा खेल सङ्घहरू आबद्ध छन् अहिले यहाँनिर। जस्तो यो एन्फा चाहिँ नेपाल फुटबल सङ्घ भन्ने हाम्रो नेपालको छ, यो चाहिँ फिफा के अरे आबद्ध छ। यो क्यान छ नि, यो क्रिकेटको क्रिकेट एसोसिएसन अफ नेपाल भन्ने चाहिँ हाम्रो यो क्रिकेट छ, यो चाहिँ आइसिसीमा आबद्ध छ। यो अन्तर्राष्ट्रिय संस्थामा आबद्ध भएको खेल सङ्घहरू चाहिँ ओलम्पिक कमिटीको सदस्य छ, त्यो 27वटा छ। र यो स्वायत्त ढङ्गले अगाडि बढ्ने कुरा छँदैछ। तर यहाँ चाहिँ अहिले उठेको समस्या चाहिँ मैले अघि सदस्य सचिवसँग मैले चाहिँ के हो यो ओलम्पिक कमिटीको यो समस्या विवाद के हो त भन्दाखेरि चाहिँ चारवटा खेल सङ्घहरूले पनि हामीलाई पनि सदस्य दिनु पर्यो भन्ने कुरा ओलम्पिक कमिटीमा निवेदन दिएको थियो। त्यो निवेदनमाथि सुनाइ नगरिकन चाहिँ ओलम्पिक कमिटीले चाहिँ आफ्नो अधिवेशन आफ्नो अगाडि प्रक्रिया अगाडि बढाएको हुनाले त्यो खेल सङ्घहरूले हामीले भाग लिन पाउनु पर्यो भन्ने कुरा अदालतमा के अरे मुद्दा हालेको अवस्था। अदालतले चाहिँ स्टे अर्डर गर्दा गर्दा त्योभन्दा अगाडि नै उसको अधिवेशन सकिएको भन्ने कुरा ओलम्पिक कमिटीको दाबी छ। अदालतको चाहिँ चिठी पछि गयो, तर त्योभन्दा अगाडि नै अधिवेशन सकेको भन्ने कुरा चाहिँ ओलम्पिक कमिटीको कुरा छ भन्ने ओलम्पिक कमिटीको जानकारी आयो। र चाहिँ परिषदले चाहिँ हामीले अदालतले रोकेको छ भनेर चिठी पठायौँ, सूचना गऱ्यौँ, तर टेरेन भन्ने कुरा परिषदको कुरा छ। त्यस कारण यो विषयमा चाहिँ कानुनी हिसाबले के हो त भन्ने विषयमा चाहिँ अलिकति चाहिँ अब हामीले परिभाषित गर्ने समितिले भन्ने कुरा एउटा छँदैछ, यसको कानुनी चाहिँ दायरा के हो त, कानुनले के भन्छ त भन्ने विषयमा चाहिँ हामीले चाहिँ यो कानुनी परामर्श लिएर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। तर यो चाहिँ राजनीतिक कारणले नै यो विवाद भइरहन्छ। यो राष्ट्रिय खेलकुद परिषदलाई पनि हामीले चाहिँ राजनीतिक मुक्त बनाउन सकेनौँ। जो सरकारमा आयो उसैको नियुक्ति गर्ने, अनि नियुक्ति पाइसकेपछि त अर्को गभर्मेन्ट आयो भने छोड्नु पऱ्यो नि त, छोड्दैन। ऊ हटायो भने अदालत जान्छ, अदालत स्टे अर्डर गएपछि उही बसिरहन्छ, अनि त्यहाँ कन्फ्लिक्ट भइरहन्छ क्या। त्यो एउटा गभर्मेन्टले नियुक्ति गरेको अर्को गभर्मेन्ट आइसकेपछि त स्वतः हट्दा हुन्छ नि त, नहट्ने, अनि त्यहाँ त द्वन्द्व भइरहन्छ, अनि काम अगाडि बढाउन सक्दैन। त्यसले चाहिँ नेपाली खेलाडीहरूमाथि ठुलो मार परेको अवस्था छ। उनले समयमा प्रशिक्षण गर्न पाउँदैन, समयमा के अरे उसले पाउनुपर्ने सुविधा प्राप्त गर्न सक्दैन, त्यसले गर्दाखेरि आफ्नो प्रतिभा देखाउन सक्दैन। त्यस कारण यो द्वन्द्वको कारणले गर्दा नेपाली खेलाडीहरूमाथि ठुलो मार परेको अवस्था छ। त्यस कारण यसलाई चाहिँ छिनोफानो गर्ने कुरामा चाहिँ कानुनको चाहिँ राय लिएर चाहिँ समितिले चाहिँ आफ्नो चाहिँ कुराहरू चाहिँ अगाडि राख्न सक्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ मैले यति जानकारी गराएँ, तर समग्रमा राजनीतिक द्वन्द्व हो। अहिले यो मन्त्रालयले त्यो हस्तक्षेप गरिहाल्नु पर्ने अवस्था पनि म चाहिँ देख्दिनँ। म पनि त्यहाँ भएकै हो त, उसले साधारण सभा गर्यो, उसले अधिवेशन पनि गरिहाल्छ त्यतिखेर। तर राम्रोसँग गर्नु, समन्वयकारी भूमिका मन्त्रालयले गर्ने हो। तर नियमन गर्दै जाँदाखेरि चाहिँ अब सरकारले पनि कानुनलाई समाते त समात्ने अठाउने ठाउँ छैन। अन्तमा बढी द्वन्द्व भयो भने ओलम्पिक कमिटीले नेपाल ओलम्पिक कमिटीलाई सस्पेन्ड गर्यो भने त त्यो त अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बदनाम हुन्छ नि त। त्यो स्वायत्त निकाय पनि ओलम्पिक कमिटी। अब यहाँ चाहिँ परिषदको ठुलो चाहिँ हङ्गामा छ, अन्तर्राष्ट्रिय क्षेत्रमा गयो भने ओलम्पिक कमिटीको मात्रै नाम छ त्यहाँ। मैले साउथ एसियन केमा चाहिँ त्यहाँ चाइनामा गएँ, त्यहाँ जाँदाखेरि चाहिँ परिषद चिन्दैन, सेभ the mission भनेर हामीले चाहिँ सदस्य सचिवलाई टङ्कलाल घिसिङलाई निर्णय गरेर पठायौँ, नेपालको खेललाई चिफ भनेर हामीले पठायौँ, तर उनलाई त्यहाँ चाहिँ एक्सेप्ट गरेन। तर नेपाल ओलम्पिक कमिटी छ नि त, नेपाल ओलम्पिक कमिटी हुँदाहुँदै अर्को मान्छे कसरी पठाउँछ त? उसले त्यो क्वेसन गर्यो क्या त्यहाँ अन्तर्राष्ट्रिय त्यहाँ ओलम्पिक कमिटीले। त्यस कारण ओलम्पिक कमिटीमा चाहिँ अब नेपालको प्रतिष्ठा पनि जोडिएको छ। हाम्रो आन्तरिक विवादले गर्दा चाहिँ अन्तर्राष्ट्रिय लेभलमा नेपालको चाहिँ नाम धुमिल हुने काम चाहिँ गर्न दिनुहुन्न भन्ने चाहिँ मेरो राय छ यसमा। धन्यवाद।
आजका निम्ति तोकिएको विषय हाम्रो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक, यो विधेयकमा संशोधनकर्ता मान्यज्यूहरूको संशोधनको कुरा उहाँहरूले राख्ने भन्ने प्रयोजन थियो। अब बैठकको सुरुमा पनि यो विषय आएन। अब अन्तिममा त्यो उजुरी निवेदन के छ भनेर मान्य सभाज्यूले बोलाउनु भयो, ल्याउनु भयो, त्यसपछि एकैचोटि पेश भयो, त्यो छलफलमा गएको छौँ। कसरी हुन्छ यो छलफल? यो तरिका चाहिँ मिलेन भन्ने मेरो पहिलो अनुरोध छ। यसरी हामी चाहिँ नजाउँ। यस्ता निवेदनहरू अरू पनि होलान्, ती निवेदनहरूको प्राथमिकता कसरी पाउँछन् ती निवेदनहरूले?
त्यसको तरिका के हो? हाम्रो हामीले समितिमा यो निवेदनहरू उप छानबिन गर्ने, जाँच पडताल गर्ने एउटा उपसमिति पनि बनाएका छौँ। पहिले त्यसले हेर्दो हो, प्राथमिकता तय गर्दो हो, सचिवालयसँग बसेर विमर्श गर्दो हो। यो सब चिज पछि नै चाहिँ विषय आउने हो। एउटा निवेदन आउँछ, मानिस सभापतिले चाहिँ जानकारी नै नगराइकन एकैपटक चाहिँ विषय प्रवेश गराउनुहुन्छ, त्यसपछि हामी छलफलमा गएका छौँ। त्यसैले आज यो विषयमा छलफल हुन मिल्ने मैले देख्दिनँ, त्यो हुँदैन। पहिलो मेरो यो कुरो छ। अब दोस्रो के छ भनेदेखि यो विषयमा हामीले चाहिँ यत्तिकै किन छलफलमा जान्छौँ? यसका त अनेक कुराहरू छन्। देशको प्रतिष्ठामाथि प्रश्न उठ्ने प्रकृतिका कामहरू, गतिविधिहरू भइरहेका छन्। अब न्यायिक निरूपणका विषयहरू होलान्, मन्त्रालयको कुरा, राष्ट्रिय खेलकुद परिषदको, ओलम्पिक कमिटीको, यी तमाम कुराहरू छन्। यहाँ त देशको प्रतिष्ठा, नेपालको खेल क्षेत्रको भविष्य, खेलाडीहरूको भविष्यको बारेमा सोचेको कसले छ? यो ओलम्पिक कमिटीले सोचेको छ। छलछाम गरेर चाहिँ तपाईँको यो तिकडमका आधारमा त्यसपछि गएर चाहिँ आफ्नो सम्मेलन गर्ने काम गरेका छ। यो तरिकाले त त्यो जिम्मेवारीमा भएको नेतृत्वले कति महत्त्व दिएको रहेछ, कति जिम्मेवारी बोध गरेका रहेछ भन्ने कुरा देखिँदैन। ठिक छ, ओलम्पिक कमिटी हो, कसले चिन्छ चिन्दैन अर्को विषय हो कि, तर सरकारसँग, खेलकुद परिषदसँग, सम्बन्धित सङ्घहरूसँग समन्वय गर्ने, समझदारी बनाउने, विधिसम्मत ढङ्गले अगाडि बढ्न पर्दैन। जीवनराम श्रेष्ठजीको त यो तेस्रो कार्यकाल हो उहाँले दाबी गरे त। यसभन्दा अगाडि दुर्गाबहादुर प्रधानजीको कुरा थियो। पटक पटक यस खालको विवादहरू भइरहेकै छ। अदालत जाने, तपाईँको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीमा समेत विषयहरू पुग्ने तमाम कुरा छ। मिडियामा त पर्याप्त रूपमा आएकै विषयहरू छन् नि। त्यसो भए हुनाले यो चाहिँ सम्बन्धित क्षेत्रको जिम्मेवारीमा रहने साथीहरूको गैर जिम्मेवारीपन, आफू जसरी पनि त्यसमा टिकिरहने, भइरहने, त्यो देशको खेल क्षेत्रको विकासको, प्रतिष्ठाको, खेलाडीको भविष्यसँगको के सरोकार राखेको देखियो र देखिएन। त्यसकारण योभन्दा बेसी मैले अहिले भनिनँ, किनभने मैले त यो विषय यहाँ यो छलफलमा गइरहनु पर्ने अहिलेको विषय हो भन्ने नै नलागेको हुनाले म त्यतापट्टि गइनँ। तर मुख्य कुरा के छ भनेदेखि यो गैर जिम्मेवारीपनको एउटा चाहिँ तपाईँको यो प्रतिबिम्ब हो। यस खालको परिस्थिति किन बनिरहेको छ? यो हिजो सम्भवतः हिजो वा अस्ति मात्रै राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक सम्पन्न भएको छ। बैठकको अध्यक्ष मन्त्री हुनुहुन्छ, उपाध्यक्ष नवनियुक्त हुनुभएको छ, सदस्य चाहिँ भइहाल्नुभयो। त्यो बैठकले सङ्घहरूको बारेमा प्रश्न उठाएको छ, यसकै बारेमा प्रश्न उठाएको छ, के छ भन्ने कुरा बुझ्नै बाँकी छ, सङ्घहरूको के रहेछ त्यो बुझ्न बाँकी छ। त्यसले गर्दाखेरि यो अलिक गहिरो र टाढासम्म हेर्नुपर्ने, बुझ्नुपर्ने, सोच्नुपर्ने कुरा छ। यसलाई अहिले नै यसरी चाहिँ हठात प्रवेश गराएर छलफलको विषय नबनाऊँ। अहिले आएको निवेदन बैठकमा हामीलाई उपलब्ध गराउनु भयो, त्यो ठिकै छ, धन्यवादै छ। मैले यो सन्दर्भमा यति नै कुरा राखेँ। धन्यवाद।
यो जुन ढङ्गले यो ओलम्पिक कमिटीले यहाँ निवेदन पेश गर्यो, यहाँ आइसकेपछि र सभापतिज्यूले यसरी यहाँ यो निवेदन समितिमा औपचारिक रूपले पेश गरिसकेपछि यसका विषयमा केही न केही रेस्पोन्स त हुनुपर्ने हुन्छ होला भन्ने लाग्छ मलाई। अब बिना रेस्पोन्स यत्तिकै यसलाई हामी कि त पहिले छलफल गर्नु पर्थ्यो, छलफल गरेर कसरी रेस्पोन्स गर्ने भन्ने जुन मान्य छेलाल विश्वकर्माले उठाउनु भएको छ प्रोसिड्युरको विषयमा, त्यो विषय योभन्दा अगाडि कसरी गर्ने गरिएको छ त्यसैमा अब एउटा प्र्याक्टिसको आधारमा पनि हुने होला, नभए चाहिँ फेरि यसरी आइसकेपछि एउटा रेस्पोन्स गर्नुपर्छ भन्ने लाग्छ। र अहिले मान्य डिबहादुर लिम्बू जो पूर्व खेलकुद मन्त्री पनि हुनुहुन्छ, उहाँले उठाउनु भएको कुरा मलाई पनि जायजै लाग्छ। यसमा कस्तो भने यो जसरी यहाँ लेखिएको छ निवेदनमा, लेखिए अनुसार हो कि होइन त्यो फेरि छानबिनै गरेर पनि पत्ता लगाउने कुरा भयो। हामीले मन्त्रालयलाई पनि सोध्नु पर्ला यो कुरा जस्तो लाग्छ मलाई, किनभने न्याय निरूपण गर्दाखेरिमा मन्त्रालयलाई को पनि आफ्नो कुरा होला, मन्त्रालयको कुरा के छ भन्ने सोच्नुपर्छ होला जस्तो लाग्छ। र हिजो नै यसमा बैठक राखिएको भन्ने यसैमा उल्लेखित छ। अब हिजो बैठक भयो भएन, भएको भए के भयो त्यो कुरा हामीलाई थाहा छैन फेरि होइन, त्यो कुरा पनि अब थाहा पाउनु पर्ने होला। तर मलाई के लाग्छ भने हाम्रो अब यो राजनीतिक अस्थिरता छ देशमा, राजनीतिक अस्थिरताका कारणले सरकार परिवर्तन भइरहने कुराहरू, यो कुरालाई हामीले नचाहेर पनि यो भइराखेकै छ, हुन्छ।
त्यस कारणले गर्दा अब यो जुन पनि जति पनि हाम्रा निकायहरू छन्, जति पनि हाम्रा यो सङ्घ संस्थाहरू छन्, जति पनि जहाँ छन्, हामी सरकार परिवर्तन हुने बित्तिकै यसमाथि हस्तक्षेप सुरु गर्ने हो भने हाम्रा कुनै पनि सङ्घ संस्थाहरू बाँकी रहन्छन् जस्तो मलाई लाग्दैन। अनि यो बिचमा धेरै कुराहरू पनि आएका छन्। अब यहाँ त्यो छलफल गर्ने विषय हो भन्ने मलाई लागेको पनि छैन, होइन। विद्युत प्राधिकरणका कुराहरू थुप्रै ढङ्गले अब संसददेखि यहाँसम्मका विषय बनेका छन्, बाहिर दिनदिनै मिडियाका विषयहरू बनेका छन्, अरू विषयहरू पनि बनेका छन्, जहाँसुकै हस्तक्षेपका कुराहरू उठिराखेका छन्। यस्तो बेलामा मलाई लाग्ने के हो त भन्दाखेरि अलिकति अब यस्ता सङ्घ संस्थाहरूलाई प्रोफेसनली काम गर्न दिनुपर्छ। र जहाँसम्म यसको अब ओलम्पिक कमिटीको सभापति हुने कुरा, ओलम्पिक कमिटीमा को अध्यक्ष अथवा पदाधिकारी हुने कुरा, यसको कुनै त्यस्तो छ कि छैन कार्यविधि अनुसार यति समयसम्म हुने, यसको विभिन्न खाले निर्वाचनबाट भए जस्तो लाग्छ मलाई त। कहिले कता के के गर्नु कसरी गर्ने गर्नुभएको छ, यसको समयावधि हुन्छ कि हुन्न, होइन? समयावधि हुन्छ, समयावधि पुगेर पनि यस्तो गरिएको हो भने त्यो गलत हुन्छ भन्ने लाग्छ। र समयावधि छ भने चाहिँ फेरि साह्रै हस्तक्षेप सरकारले गरेर जाने हो भने हाम्रा यस्ता सङ्घ संस्थाहरू कुनै पनि स्वतन्त्र ढङ्गले काम गर्न नसक्ने स्थितिमा पुग्छन्। त्यसकारण मेरो के आग्रह छ भने यसलाई रेस्पोन्स हामीले गर्नुपर्छ, सरकारसँग पनि यो विषय सोधिनुपर्छ। र अघि माननीय डिकबहादुर लिम्बूले भन्नुभएको जस्तो साँच्चीकै ओलम्पिक कमिटीहरूमा अब हामी र यो निवेदनमा लेखिए जस्तो ओलम्पिक कमिटीमा नेपालकै बदनाम हुने स्थिति हो ओलम्पिकहरूमा हो भने फेरि हामीले सोध्नुपर्ने हुन्छ। अब उहाँहरूले गरेका केही त्यस्ता गलत नजिरहरू छन्, गलत कामहरू छन् भने करेक्सन गर्ने मौका दिनु पर्यो, उहाँहरूलाई पनि बरु करेक्सन गराउनु पर्यो। सरकारको दायित्व र जिम्मेवारी त्यो हुन्छ भन्ने मलाई लाग्छ। र यसरी सरकार होइन मन्त्रालय र यो खेल परिषदहरू, अझ यो त के अरे खेलकुद परिषद अन्तर्गत जस्तो लाग्यो मलाई यो संस्था त, अझ खेलकुद परिषद अथवा खेलकुद मन्त्रालय र यो विभिन्न एक खालका जुन एउटा सङ्घ संस्थाहरू छन् यिनको बिचमा यो नकारात्मक खालको छलफल हुने, धारणा बाहिर व्यक्त गर्ने, लडामाती हुने कुराले चाहिँ देशकै प्रतिष्ठामा आँच आउँछ भन्ने मलाई पनि लाग्दछ। त्यसकारण अब फेरि गम्भीर हुनुपर्ने, जिम्मेवार हुनुपर्ने पनि सरकार नै हो, मन्त्रालय नै हो, ऊ जिम्मेवार हुनुपर्छ र उहाँहरूबाट केही कमजोरीहरू भएका छन् भने उहाँहरू त्यो करेक्सन गराउनुपर्छ र त्यो करेक्सन गर्ने कुरामा हामीले फेरि दोहोरै कुराहरू पनि सुन्नुपर्ने हुन्छ होला। तर यो कहिलेसम्मको समय हो के हो, त्यो सभापतिज्यूलाई इन्फर्मल कुराहरू छ भने पनि थाहा पाऊँ र त्यसो हुँदाखेरि यसको रेस्पोन्स चाहिँ गरिनुपर्छ भन्ने लाग्छ। र सरकारले यसरी अब विभिन्न सङ्घ संस्थाहरूलाई हस्तक्षेप गर्दै जाने कुराले चाहिँ अनि गलतै भएको छ भने कानुन मुताबिक कारवाही गर्न सकिन्छ, नगर्ने कुरा होइन भएन, हाम्रो कानुनले दिनु पर्यो, कानुनले दिन्न भने कानुन संशोधन गर्नु पर्यो, सरकार बलियो बनाउनु पर्यो भन्ने कुरामा त केही दुई मत रहेन कि, तर कानुन बाहिर गएर अरू कुराहरू बाहिर गएर नीति निर्देशनभन्दा बाहिर गएर गरिने कुराले चाहिँ यो अस्थिरतामा झन् मलजल थप्ने, घिउ थप्ने काम गर्छ जस्तो मलाई लाग्छ। त्यसकारण यसको उपयुक्त रेस्पोन्स गरौँ, छलफल गरौँ भन्न चाहन्छु। धन्यवाद।
एउटा कसैले अन्याय पर्यो भन्दैमा हामीसँग सम्बन्धित मन्त्रालयका कुरा आउँदा हामीले चाहिँ उजुरी समितिले उपसमितिले हेर्ने, त्यस पछाडि सुल्झाउन सकेको सुल्झाउँछ, सुल्झाउन नसकेको माथिल्लो तहको भने यही समितिमा आएर छलफल हुने कुरा र हामीले चाहिँ सम्बन्धित निकायलाई यहाँ बोलाउन तहसम्मको पनि त हुन सक्ने भयो। यहाँको आजको यो उजुरी हेर्दाखेरि त हामी मन्त्रालयसँगको कुरा अहिले मन्त्रालयलाई हामीले त गलत भन्न मिल्ने कुन आधारमा भन्न सक्छौँ र, जबकि उसको कुरा सुनेकै छैनौँ। हामीले चाहिँ राखेपलाई भन्न सक्छौँ र किन उसका कुरा सुनेकै छैनौँ? आजका दिनमा के भइरहेको छ? हामीले एउटा उजुरी त आयो, तर योसँग सम्बन्धित सबैलाई यो समितिले बोलाउने भएको कुरा के हो त्यहाँ कुरा लिने, त्यस पछाडि यो समितिले के निर्णय लिन सक्छ, के समस्या आएको हो, हामीले सुल्झाउन सकेनौँ भने सरकारलाई के निर्देशन यो समितिले दिने हो, यसरी गहिरो रूपमा जानुपर्छ कि भन्ने मलाई लाग्छ। जहाँसम्म योभन्दा पहिला पोहोर साल अघि मान्य डिकबहादुर लिम्बूले भन्नुभयो, हामी साउथ एसियन ओलम्पिक गेमको एउटा चाहिँ उसमा कार्यक्रममा जाँदाखेरि त्यतिखेर पनि त्यहाँ केही केही कुराहरू मसिनो गरी यसो चाहिँ बुझ्ने मौका मिलेको थियो। यो केही न केही टकराव चाहिँ छ, यसलाई व्यवस्थित गर्न हामी समितिका मान्य सदस्य सबैले यो समितिले नै त्यसको बारेमा अलिक गहिरो गरी अध्ययन त गर्नै पर्नेछ। तर पनि आज एकहोरो रूपमा सुनेर हामीले केही गर्न आज केही निर्णय लिन सक्ने अवस्थामा हामी हुन्छौँ जस्तो लाग्दैन मलाई। त्यसैले बरु छलफल गरौँ, हामीले मन्त्रालय बोलाउने हो कि उपसमितिलाई जिम्मा दिएर एकचोटि तपाईँहरू 2-5 दिन चाहिँ यसको बारेमा के हो बुझ्नुहोस् अनि समितिमा कुरा ल्याउनुहोस् भन्ने हो कि त्यस पछाडि मन्त्रालयसँग मन्त्री नै आधिकारिक चाहिँ हुनुहुन्छ, त्यसको जवाबदेहितामा राज्यको तर्फबाट अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ ओलम्पिकको कुरा के हो त्यही चाहिँ जिम्मेवारी लिएको साथी हुनुहुन्छ, राखेप सिङ्गो छ, यो ढङ्गले हामी जानुपर्छ कि जस्तो लाग्छ। अब यसरी सिधै ल्याएर गर्ने हो भने अरू कति उजुरी आएका छन् कि त्यसैमा हामीले एउटा नियम बनाऊँ, उजुरीलाई सिधै ल्याएर चाहिँ छलफल गर्ने कुराको विधि बनाऊँ, होइन भने एउटा चाहिँ महत्त्वका साथ आउने अर्को चाहिँ सामान्य हो भन्ने ढङ्गले विभेदीकरण चाहिँ उजुरीमाथिको विभेदीकरण चाहिँ गर्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई। धन्यवाद।
सबैभन्दा पहिले त मेरो चाहिँ यो म समितिको यो उपसमितिको संयोजक भएपछि थुप्रै निवेदनहरू थिए, त्यसलाई हामीले चाहिँ धेरैभन्दा धेरै शून्य चाहिँ निवेदन हामीले बनाएर छोडेका थियौँ। तर चाहिँ अस्ति माघको 2 गते नयाँ पत्रिकाको फ्रन्ट पेजमै संसदीय समितिमा उजुरीहरूको चाङ छ, शिक्षा समितिमै 55वटा उजुरीहरू चाहिँ छलफलै नभइकन थन्के भन्ने आशयले त्यो फ्रन्ट पेजमै आयो। त्यसको चाहिँ म गम्भीर ध्यान आकर्षण भएको जनाउँछु। अब त्यो मिडियामा कसरी आयो होइन, सभापतिज्यूको पनि अलिकति बाइट चाहिँ त्यसमा छ, त्यो चाहिँ नरहेको कुरा म स्पष्ट पार्न चाहन्छु। हामीले चाहिँ जति निवेदन आउँछन् त्यो निवेदनलाई तत्काल, म आउँदाखेरि चाहिँ यहाँ करिब चाहिँ 50वटा भन्दा बढी निवेदन थिए, त्यो निवेदनलाई हामीले चाहिँ लगातार 4वटा बैठक बसेर हामीले सबै शून्य बनाएका थियौँ ती निवेदनहरू। र अहिले पनि हिजो मात्रै पनि हामी उपसमितिको बैठक बसेका छौँ र यो ओलम्पिक कमिटीको पनि निवेदन हामीले त्यहाँ देखेका थियौँ। तर चाहिँ त्यहाँ हामीले छलफल किन गरेनौँ भन्दाखेरि हाम्रो मान्य सभापतिज्यूले त्यहाँ तोक लाउनु भएको थिएन, हाम्रो उपसमितिमा पठाउनु भएको थिएन। त्यसैले हाम्रो भोलि सभापतिज्यू आएपछि उहाँले तोक लाउनुहुन्छ र आएपछि उहाँले तोक लाएपछि हाम्रो उपसमितिलाई प्राप्त भयो भने बल्ल चाहिँ छलफल प्रक्रिया अगाडि बढाउँला भन्ने हिसाबले, नत्र हामीलाई पनि हिजो मात्र पनि सचिवजीले त्यो जानकारी गराउनु भएको थियो। अर्को कुरा चाहिँ हामीले चाहिँ यस अगाडिका विभिन्न शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय लगायत जति पनि सम्बन्धित मन्त्रालयसँग सम्बन्धित उजुरीहरू छन्, निवेदनहरू छन्, त्यसलाई हामीले मन्त्रीज्यू सचिवज्यूहरूलाई बोलाएर पनि हामी उपसमितिमा छलफल गरेर त्यसलाई चाहिँ निचोड निकाल्ने गरेका छौँ। र केही चाहिँ विचाराधीन संसदमा के भन्छ अदालतमा विचाराधीन रहेका मुद्दाहरूलाई चाहिँ त्यो निवेदन जसरी आएको हुन्छ त्यसलाई चाहिँ हामी कतिपयलाई चाहिँ हेर्न नमिल्ने भनेर नहेरेका पनि छौँ। त्यसैले हामीले चाहिँ निवेदनहरूलाई त्यसरी थन्काएर चाहिँ राखेका छैनौँ। यो चाहिँ अब मिडियाकै भरमा फेरि हाम्रो उपसमिति फेरि अलिकति यत्तिकै चाहिँ सक्रिय भएन कि भन्ने चाहिँ यहाँ मान्यज्यूहरू सभापतिज्यू सबैलाई त्यो भरम नपरोस् भन्ने चाहिँ म यति मात्रै जानकारी गराएँ। त्यो मिडियाको विषयमा अब सचिवालयले दियो अथवा सभापतिज्यूले त्यसलाई चाहिँ हामी सबैले खण्डन गर्नुपर्छ। हाम्रो उपसमितिमा अहिले मलाई लाग्छ यो चाहिँ हिजो आयो, नभए हिजोका दिनसम्मका जति निवेदनहरू छन् त्यसलाई हामीले चाहिँ छलफल गरेर पनि अब केही चाहिँ टुङ्गाइसकेका छौँ, केही एक दुईवटा मात्रै हामीले चाहिँ अब यो विषयमा के हो भनेर शिक्षा मन्त्रालय लगायतमा चाहिँ सोधी पठाउने भन्ने छ। यति जानकारी गराएँ। अब यो विषयमा पनि अब मलाई लाग्छ यो यसमा छलफल भयो, यो उपसमितिकै क्षेत्राधिकारभित्र पर्छ होला जस्तो मलाई लाग्छ। त्यसैले विषय चाहिँ यहाँ निवेदन आएपछि एउटा अर्को कुरा चाहिँ मान्य सभापतिज्यूलाई म यही बेला चाहिँ मैले भनिहालेँ, अब अहिले पछिल्लो समयमा वास्तवमा हाम्रो उपस्थित समितिमा कस्ता निवेदन आउन थाले भने संस्थागत भन्दा पनि नीतिगत हिसाबले गर्ने भन्दा पनि व्यक्तिगत चाहिँ समस्याका मुद्दाहरू निवेदनहरू धेरै आउन थाले। जस्तै मानौ त्यहाँ एउटा कुनै विद्यालयको चाहिँ शिक्षकले तलब पाएन अथवा केही भयो भने व्यक्तिगत चाहिँ कुराहरू समस्याहरूलाई चाहिँ सम्बन्धित उसको चाहिँ सम्बन्धित निकाय जहाँ हो त्यहाँ नपुगिकन मन्त्रालय होला अथवा चाहिँ त्यहाँको चाहिँ नगरपालिका गाउँपालिका भए त्यसको शिक्षा शाखा होला, जिल्ला शिक्षा समन्वय समिति होला, त्यहाँ नगइकन सिधै चाहिँ अब अहिले चाहिँ हाम्रो उपसमितिमा उजुरी ल्याउने, यहाँ आएपछि सिधै चाहिँ यो संसदीय समिति उपसमितिले निर्देशन दिन्छ सरकारले भन्ने बुझाइका साथ त्यस्ता निवेदन धेरै आउन थाले। तसर्थ अब हामीले यो समितिमा पनि अथवा चाहिँ निवेदन दिएर आएपछि हाम्रो सचिवालयले पनि अथवा हाम्रो सभापति मान्य सभापतिज्यूले पनि कस्ता निवेदनलाई चाहिँ हामी एक्सेप्ट गर्ने, कस्ता निवेदनलाई हामीले एक्सेप्ट नगर्ने भन्ने विषयमा पनि एउटा मापदण्ड बनाएर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ। यसरी हामीले जस्तो निवेदन पायौँ त्यस्तै निवेदन ल्याउँदाखेरि यहाँ व्यक्तिगत समस्याका चाहिँ मुद्दा के भन्छ निवेदन धेरै आउन थाले भन्ने कुरा म मान्य सभापतिज्यू र मान्य सदस्यहरूलाई जानकारी गराउँछु। धन्यवाद।
लाई अब आजको यो यसमा के छलफलमा मैले राख्न खोजेको यो इमर्जेन्सी भन्दाखेरि ओलम्पिक गेम अब यो माघमै चाइनामा हुँदैछ। अब ती गेमहरूलाई चाहिँ यहाँ यो दोहोरीले भोलि असर पार्ने हो कि र यसमा हाम्रो समितिलाई जानकारी नै नभएर अब के किन त्यो भयो भन्ने कुराको प्रश्न उठ्न सक्ला भन्ने हिसाबले पनि मैले यो जाने यो अझै 2-3 दिनपछि भए त म आज राख्दैन थिएँ, तपाईँहरूसँग छलफल गरेरै राख्थेँ। र अब 15-16 गतेभन्दा अगाडि हाम्रो समितिको बैठक नबस्ने, त्यहाँसम्म यो बिति जाने कुरा भयो भने त अप्ठ्यारो होला भनेर मैले यो राखेको हुँ। मैले यसमा कहिलेकाहीँ कतै मैले भावावेशमा आएर गरे पनि होइन है। यसमा अलि यो बिग्रिने भयो। माघको लास्टतिर ओलम्पिक गेम 25-26मा जाने चाइनामा ओलम्पिक गेम छ अरे। अब उहाँहरूको अब दोहोरी हिजोको निर्णय के भयो, हिजोको निर्णयले पनि केही स्पष्टीकरणलाई वैधानिकता दिने, कारवाही गर्ने, के के गर्ने भन्ने भएको छ। यता कारवाही गर्ने उता कारवाही गर्दा गर्दै ओलम्पिक गेममै असर पर्यो भने त नेपालकै एउटा आफ्नो अस्तित्वमाथि असर पर्ने हो कि भन्ने मलाई लागेर अब यसमा वैधानिकता उनीहरूको भनाइ के छ भन्दा 27वटा सङ्घहरूमध्ये 23वटा सहभागी छन् र चारवटाले चाहिँ सहभागिता जनाएनन् भन्ने पनि छ। त्यसो भए हुनाले यसको छानबिन गर्नका लागि पनि यसले यो समितिले चाहिँ केही गर्न सक्ने हो भने गरौँ भनेर मैले राखेको हो। दाइ ठिकै छ, उपसमितिमा पठाउनुहुन्छ भने मेरो टाउको त केही दुखाइ छैन होइन। उपसमितिले छलफल गर्छ, उपसमितिले छलफल बरु एउटा कुरा के हो भने उपसमितिलाई हामी पठाइदिन्छौँ आज। अब ठिकै छ, तपाईँहरू सबैको राय उपसमितिबाटै छलफल भइआओस् भन्ने छ भने उपसमितिलाई आज पठाइदिउँ र पठाएर तत्काल उपसमितिले यसको इन्क्वायरी गरेर जानकारी प्राप्त गर्न सकोस् भन्ने मलाई लाग्छ। र के छ, यही गरौँ त।
यसै गरौँ।
हजुर ल ठिकै छ। त्यसो भए चाहिँ म आज यो समितिले उपसमितिलाई जिम्मेवारी दिन्छ। उपसमितिले भोलि पर्सिबाटै बैठक, तपाईँहरू त अब उता अलि हामी त व्यस्त छौँ, हामी त्यहाँ जाने मान्यहरू त भोलिबाट हामी गइहाल्छौँ। यहाँ बस्ने उपसमितिका साथीहरूले यो विषयमा छलफल गरेर अगाडि बढ्ने कुरामा जाने मैले जानकारी गराएँ र यो छानबिन उपसमितिमा जाने कुरा भयो।
यो उपसमितिमा पठाउँ, मान्य सभापतिले चाहिँ विभागीय मन्त्रीसँग कुरा पनि गर्नु, त्यसपछि मन्त्रालयलाई नै बोलाएर उपसमितिको छलफलपछि उहाँहरूको राय अनुसारले अगाडि बढाउँ।
ठिक छ, त्यसो भए त्यही गरौँ।